अरातामेते कोनिचिवा मिनासान। आज पनि हामी यो सौजिकीहरूको चाहिँ मक टेस्ट गर्नेछौँ है। भिडियोलाई लाइक गरिदिनु होला है, सेयर गरिदिनु होला सकेसम्म। अब त्यही भएर अब हेर्नुहुन्छ लाइक साइक पनि गर्नुहुन्न होइन, त्यही भएर बनाउन जाँगर लाग्दैन। त्यही भएर यस्तै यस्तै भिडियो चाहिन्छ भने लाइक गर्नु, सेयर गरिदिनु होला। ल जी हाजिमा स्यो मिनासान। सुरुमा छ दोस्तो कुरासु गाता मप्पु खान्सिकिनो स्यासिन हितोत्सु एराबिनासाई भनेर भनेको छ क्या। हेर्नुहोस्, यो चाहिँ एक नम्बरको हो है। यो चाहिँ एक नम्बरको हो। यसको चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यसको आकार चाहिँ तल्लो भाग चाहिँ चेप्टो र फराकिलो हुन्छ, जसमा डस्ट क्रस र एक प्रकारको विशेष कपडा वा पेपरहरू अड्काएको हुन्छ है, हो त्यस्तो हुन्छ। अनि यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसको काम चाहिँ मुख्य काम चाहिँ भुइँमा भएको धुलो, डस्ट, रौँ, मसिनो फोहोरहरू हैन बढार्न र उठाउनु। यो अनि यसको चाहिँ मुख्य काम चाहिँ भूमिमा रहेको धुलो, डस्ट, रौँ, मसिनो फोहोरहरू बढार्न, उठाउनु र सुक्खा अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ है। ल चुकी जाउँ निबानमा। जिजाइ बोकिनो स्यासिन। जिजाइ बोकिनो स्यासिन भनेको चाहिँ यो इचिबानको हो, टी आकारको हुन्छ है यो चाहिँ। अनि यो चाहिँ कस्तो हुन्छ भने यसको टाउको चाहिँ बुरुस भएको भाग यताउता छड्के मोडिन सक्छ होइन, यसलाई हल्लाउन मिल्छ, त्यसै यताउति यसलाई चाहिँ हल्लाएर चलाउन मिल्छ क्या। त्यही भएर चाहिँ यसलाई जिजाइ अथवा जिजाइको अर्थ चाहिँ स्वतन्त्र रूपमा चल्ने भनेको हो कि, बुझ्नुभयो? यो त्यस्तो खालको हुन्छ। अनि चाहिँ यसको काम चाहिँ मुख्य गरी भित्री कोणहरू वा हलहरू सुक्खा धुलो र फोहोर बढार्न प्रयोग गरिन्छ। यसको बुरुस अलि नरम र लचिलो हुन्छ। यो कुराहरू ख्याल गर्नु पर्यो है। सानबानमा जाऊँ। बुनखा चिरितोरी नो स्यासिनो हितोत्सु एराबिनासाई भनेर भनेको छ क्या। बुनखा चिरितोरीको फोटो छान्नुहोस् भनेर भनेको छ। यसको चाहिँ बुनखा भनेको चाहिँ यसको चाहिँ एन्सर चाहिँ 3 हो है। 1 र 3 हेर्नु त दुइटै हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, फरक के छ म तपाईँलाई भनिदिन्छु ल। अनि यो चाहिँ बुनखा चिरितोरीमा चाहिँ के छ भने यसको विशेषता भनेको चाहिँ बिड लामो हुन्छ है, बिड लामो हुन्छ र यसमा बिर्को हुन्छ। जब तपाईँले यसलाई उठाउनुहुन्छ बिर्को आफै बन्द हुन्छ क्या, यसले गर्दा चाहिँ भित्रको फोहोरहरू बाहिर झर्दैन कि। यो हेर्नु त 3 नम्बर यो टाइपको हुन्छ कि। ल यसलाई चाहिँ यसरी बुझ्नु होला। ल यो योनबानमा जाऊँ। योनबानमा के छ भने सिसिकी मोप्पु पन्ताची मोप्पु है। यसमा चाहिँ के छ भने सिसिकी मोप्पु अर्थात् यो चाहिँ सिच्चिकी र वानताची मोप्पु, सिच्चिकी र वानताची मोप्पु भनेको चाहिँ एउटै हो कि दुइटै। वानताची भनेको चाहिँ वान टच भनेको कि, वान टचको इङ्ग्लिस वान टाची हो होइन। यसलाई चाहिँ वान टचमा चाहिँ अब यसको चाहिँ कसरी यसलाई वान टच भनेको यो कुरा नि बुझौँ है त। ल यसको टाउकोमा झुप्पा परेको धागोहरू हुन्छ क्या, बुझ्नुभयो? हेर्नु त यहाँ है। यसको चाहिँ हेर्नु त 2 नम्बर हो यसको एन्सर चाहिँ। ठ्याक्कै यो पोछा जस्तो हुन्छ नि त, हाम्रो नेपाली पोछा जस्तो। यसको चाहिँ टाउकोमा यसको चाहिँ कस्तो हुन्छ यसरी छुट्याउनु पर्यो है। यसलाई चाहिँ यसको टाउकोमा झुप्पा परेको धागोहरू हुन्छन् जसलाई वान टच मप, यसलाई चाहिँ वान टच मप भन्नुको कारण यसको धागो भएको भागलाई क्लिपको मद्दतले, यसको धागो भएको भागलाई क्लिपको मद्दतले सजिलै निकाल्न र फेर्न सकिन्छ के, बुझ्नुभयो? त्यही भएर चाहिँ यसलाई चाहिँ वान ताची मप्पु भनेर भनेको के। यसको काम चाहिँ यो भुइँलाई केमिकल प्रयोग गरेर पुछ्न, वेट मोपिङ गरेर भन्ने सुन्नुभयो होला इङ्ग्लिसमा चाहिँ वेट मोपिङ गरेर चाहिँ प्रयोग गर्नु चाहिँ। अब हामीले नेपालीमा पनि त्यस्तै गर्छौँ नि त होइन, पोचा लगाउने त्यही हो कि, खासै केही छैन। गोवानमा चाहिँ के छ भने खान्सिकी मोप्पु नो स्यासिनो हितोत्सु एराबिनासाई भनेको छ। खान्सिकी मोप्पु भनेको चाहिँ यसको चाहिँ एन्सर 1 हुन्छ है, यसको एन्सर 1 हुन्छ। कसरी हुन्छ यो चाहिँ हेर्नु यस यो कस्तो टाइपको हुन्छ म तपाईँलाई थोरै अब जाने पनि नजाने पनि व्याख्या गरिदिन्छु होइन। यो चाहिँ कस्तो हुन्छ भने पहेँलो रङको हुन्छ, यसलाई केमिकल मोप्पु पनि भनिन्छ है। यसको रेसामा पहिले नै विशेष तेल अथवा केमिकलहरू चाहिँ लगाएर राखेको हुन्छ क्या, बुझ्नुभयो? अनि यसले चाहिँ के कामको लागि यो प्रयोग गरिन्छ भने यसले भुइँमा भएको धुलोलाई सोसेर लिन्छ।
यो पानी बिना नै सुक्खा अवस्थामा प्रयोग गरिन्छ, पानी हालेर होइन कि यसलाई सुक्खा अवस्थामा प्रयोग गरिन्छ। त्यसैले यसलाई खान्सेकी भनेको, खान्सेकी भनेको चाहिँ तपाईँको ड्राई हो के, ड्राईलाई चाहिँ खान्सेकी भन्छ। अनि त्यही भएर चाहिँ यसको नाम खान्सेकी भएको हो। यसको कामहरू बुझ्नुभयो नि है। ल रोकोबानमा जाऊँ। फुरात्तो खात्ता मप्पु नो स्यासिनो हितोत्सु एराबिनासाई। फुरात्तो गाता मप्पु भनेको चाहिँ यो हेर्नु त, हेर्नु त, यो चाहिँ कस्तो हुन्छ भने यसको एन्सर चाहिँ इचिबान भयो। यसको चाहिँ तल्लो भाग टी आकारको र एकदम सम्म फ्ल्याट हुन्छ। यसलाई मुख्य गरी भुइँ पुछ्न प्रयोग गरिन्छ है। यसको काम चाहिँ के हो भने यसमा भुइँ पुछ्ने कपडा वा धागोलाई सजिलो अड्काउन र निकाल्न सकिन्छ हैन। धेरै जस्तो ठाउँमा यसलाई भिजेको पुछाइ अथवा वेट मपिङको लागि पनि प्रयोग गरिन्छ क्या। यो कुरा बुझ्नु पर्यो। ल जाम यता नानाबानमा जाम। जिगाता मप्पुनो स्यासिनो हितोत्सु एराबिनासाई, टी आकार अथवा जिगाता भनेर भनेको छ क्या। ल यो हेरौँ है त। यसको चाहिँ हेर्नु त ठ्याक्क जिगाता मप्पुनो भनेको चाहिँ यो पहेँलो पहेँलो कलरको हो। यसको एन्सर चाहिँ इचिबान भयो। यसको यो चाहिँ कस्तो हुन्छ भने चाहिँ टी आकारको हुन्छ। यो पहेँलो रङको मप हो। यही यो पनि अब अघि नै हामीले यहाँ हेऱ्यौँ नि है, यो पनि टी आकारको हुने, यो पनि टी आकारकै हुन्छ। दुइटै चाहिँ एउटै श्रेणी जस्तोमा पऱ्यो कि है। यसरी बुझ्नु पर्यो है। यसको काम चाहिँ के हो भने धुलो सोच्न र सुक्खा सफाइको लागि चाहिँ यो प्रयोग गरिन्छ है। त्यसै गरी हामी हाँचीबानमा जाउँ। के होला त्यो? के खाके नो स्यासिनो हितत्सु एराबिनासाई भनेर भनेको चाहिँ के खाके भनेको चाहिँ यो ब्रुस जस्तो यसको चाहिँ एक एन्सर हो। यसको एन्सर चाहिँ यो हो क्या, यो ब्रुस जस्तो हुन्छ है। यो चाहिँ काइँयो जस्तो देखिन्छ है। अनि यो सानो आकार हुन्छ, सानो आकारको काइँयो जस्तो देखिने एउटा औजार हो। यसले के गर्छ भन्दाखेरि चाहिँ यसको मुख्य काम चाहिँ मपमा टाँसिएको रौँ धागो अथवा त्यो फोहोरहरू निकाल्न हो है यसको काम चाहिँ। अनि मप सफा गर्दा यसले जस्तै त्यहाँ अड्केको चिजहरू हुन्छ नि त, यसले चाहिँ सफा गरेर यसरी कोरेर चाहिँ फोहोर झार्न चाहिँ यसले यसको काम, यसको चाहिँ जस प्रयोगमा आउँछ यो भन्नु बुझ्नु पऱ्यो है त। ल क्युबानमा जाउँ। वान्दो सुकुइजु अर्थात् झ्याल सफा गर्ने सुकुइजी है। यसको बिड चाहिँ छोटो हुन्छ र अगाडि पछाडि रबर हुन्छ कि यसको, यसरी बुझ्नु पऱ्यो। यसको बिड छोटो हुन्छ, अगाडि पछाडि रबर हुन्छ है। यसको काम चाहिँ झ्यालको सिसा सफा गर्दा पानी र साबुनको फिजहरू हुन्छ नि त, हो त्यसलाई चाहिँ हटाउनलाई चाहिँ यसले समातेर चाहिँ टक टक गरेर यसरी हटाउँछ क्या। त्यसलाई दाग बस्न नदिने गरी सुकाउन हटाउन सुकाउन चाहिँ यसको प्रयोग गरिन्छ, यसरी बुझ्नु पऱ्यो है। ल जीवनमा जाउँ। हेर्नु त होकोरी तोरी नो स्यासी नो त चोराइ बिना सही भनेर भनेको छ कि। होकोरी तोरी भनेको चाहिँ धुलो कोर्ने एउटा औजार हो है। अनि यसको चाहिँ यो त हेर्नु त 3 नम्बरमा हेर्नु त निलो कलरको छ नि त डन्डी जस्तो, यसको एन्सर चाहिँ 3 हुन्छ है। यसको एन्सर 3 भयो। यो डन्डी जस्तो छ। यसलाई साधारणतया ह्यान्डी मपु भनिन्छ। यसको अगाडि नरम झुप्पाहरू हुन्छन् है। यसको काम चाहिँ टेबल, कम्प्युटर, दराज, र्याकहरूमा जमेको धुलोहरू होइन झार्न, सफा गर्न यो हातले सजिलै चलाउन सकिन्छ। त्यसैले चाहिँ यो यसको प्रयोग चाहिँ गरिन्छ, त्यसको त्यो कामको लागि प्रयोग गरिन्छ है। ल जीवनमा जाऊँ। पो नो स्यासिन ओ हितोत्सु एराबिनासाई भनेर भनेको छ है। एन्सर 3 हो। अब यसको मैले यसको चाहिँ व्याख्या थोरै गरिदिन्छु। यसलाई चाहिँ वासर पनि भनिन्छ है। यसमा झ्यालको सिसा भिजाउनको लागि झुप्पा भएको विशेष कपडा लगाएको हुन्छ है। यसको काम चाहिँ झ्याल सफा गर्दा यसलाई डिटर्जेन्ट पानीमा चोपेर सिसा भिजाउन र फोहोर नरम बनाउन के हो, त्यसको लागि चाहिँ प्रयोग गरिन्छ कि यसलाई है। फोहोरहरू नरम गराउनको लागि चाहिँ प्रयोग गरिन्छ। अब जिउनीमा जाऊँ, 12 नम्बरमा जाऊँ है। के छ भने सिन्कौ सौजिकी अप्पुराइतो गाता भनेको एउटा भ्याक्युम क्लिनर हो है। यो 1 नम्बरको हेर्नु त एन्सर, यसको एन्सर चाहिँ 1 भयो। अनि यसको काम चाहिँ के हो भन्दा यो चाहिँ कस्तो भने यसलाई चाहिँ यसको बनावट सिधा हुन्छ, ठाडो हुन्छ है। हेर्नु त यसको बनावट एकदम सिधा ठाडो छ। अनि यसमा मोटर अनि डस्ट ब्याग र भुइँ सफा गर्ने भाग सबै एउटै मेसिनमा जोडिएको हुन्छ कि है। त्यो यसरी बुझ्नु पऱ्यो यसलाई। अनि यसको काम चाहिँ कार्पेट भएको ठुल्ठुलो हलहरू वा यता कोठाहरू हुन्छ नि त, त्यसलाई सफाइ गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ भनेर हामीले यसरी बुझ्नु पर्यो। अब यहाँ 13 नम्बरमा जाउँ ल। बाकुचिनो नो स्यासिन ओ हितोत्सु एराबिनासाई भनेर भनेको छ कि यो साधारण यो चाहिँ हेर्नु त, यसको एन्सर चाहिँ किन होला 2 नम्बर है, यो बाल्टिङ हो, यो त सबैलाई थाहा छँदैछ होइन हामीहरूलाई। अब यो चाहिँ अब सजिलो छ यसको व्याख्या। यो साधारण निलो रङको हो होइन, प्लास्टिकको बनावट भएको, जसमा पानी बोक्नको लागि एउटा ह्यान्डल हुन्छ भनेर सम्झिनु पऱ्यो। यो त सबैलाई थाहा भएको कुरो होइन। अनि यसको काम चाहिँ सम्झिनु पऱ्यो विशेष गरी है, थोरै भए पनि। सफाइको क्रममा पानी राख्न, केमिकल मिसाउन वा त्यो मप हुन्छ नि त, पोछाहरू भिजाउनको लागि चाहिँ यो प्रयोग गरिन्छ भनेर बुझ्नु पऱ्यो है। ल 14 नम्बरमा जाउँ। अर्को सौजिकी आयो, सिन्को सौजिकी पोत्तो गातानो स्यासिन ओ हितोत्सु एराबिनासाई भनेर भनेको छ कि पोत्तो गाता भएको चाहिँ यो पनि भ्याक्युम क्लिनरै हो होइन। यसको एन्सर 3 हो यसको एन्सर है। अब यो हेर्नु त कस्तो छ त, यो यसले के गर्छ त है, सुनौँ थोरै। यसको मुख्य भाग एउटै पट भाँडो जस्तो देखिन्छ, हेर्नु त ठ्याक्कै एउटै भाँडो त्यो राइस कुकर जस्तो देखिन्छ नि त होइन। र यसमा पाङ्ग्राहरू हुन्छन्, यो देख्नुभयो यहाँ उसहरू देख्नु भएको छ, पाङ्ग्राहरू हुन्छन्। यसलाई तानेर त्यो पाइपको सहायताले यसरी सफा गर्न मिल्छ क्या यसको चाहिँ, बुझ्नुभयो? यो कुरा बुझ्नु पर्यो यो सफाइ गर्ने तरिका। 15 नम्बरमा जाऊँ, लास्ट आजको लास्टमा जाऊँ है। 15 नम्बरमा सिधा बौकिनो स्यासिन हितोत्सु एराबिनासाई भन्नुहुन्छ। सिधा बौकी, यो चाहिँ घोक्न एकदम सजिलो छ है। सिधा बौकी भनेको चाहिँ यो 3 नम्बर हो यसको। हेर्नु त, यो हामीले सानो सानोमा पनि हेऱ्यौँ होला, हेरी पोटर भन्ने होइन, हेरी पोटर भन्ने फिल्ममा यस्तो कुच्चो लिएर उडेको हुन्छ नि त, त्यस्तै कुच्चो हो क्या यो। नाम पनि सजिलो छ यसको है, सिधा बाउकी छोरी रहेछ, सिधा बाउकी छोरी भनेर सम्झिनु भयो होइन। यस्तै मजाले सरर उड्न मिल्ने खालको कुच्चो है। ल अब यसको थोरै सुनौँ। यसको झुप्पा कडा र अलिक खस्रो एउटा प्राकृतिक रेसा टाइपको बनावट हुन्छ क्या यो है। अनि यसको काम चाहिँ यो विशेष गरी जस्तै गल्ली, सडक वा भुइँको कडा फोहोरहरू बढार्न चाहिँ यसको प्रयोग गरिन्छ है। ल ज्या, आजलाई यति नै गरौँ है। अब भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन, भिडियो त अब अलिअलि मिस्टेक हुन्छ, मिलाएर बुझ्नु होला होइन। त्यही भएर चाहिँ अब लाइकहरू गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला कस्तो लाग्यो।